हाम्रो सञ्चालक भाइ उहाँले सुरुवातमा एउटा वचन भनेर सुरुवात गर्नुभएको थियो। त्यो वचनले मेरो हृदयमा एकदमै गहिरोसँग छोयो। उहाँ भन्दै हुनुहुन्थ्यो, आजको यो आराधना हामी कहाँ झुकेको छौँ, हामी कहाँ चुकेको छौँ, हामी कुन ठाउँमा फुटेको छौँ, त्यो कुरालाई खोज्ने आराधना हुनेछ भन्नुभएको थियो। आजको फेरि वचन पनि ठ्याक्कै त्यहीसँग मिलेको छ। आजको यो वचन हामी सुन्दा सुन्दै हामी कहाँ झुकिराखेको छौँ, कहाँ चुकिराखेको छौँ र कहाँ फुटिराखेको छौँ, आफूलाई खोजेर परमेश्वरको अगाडिबाट हामी फेरि निको हुन सक्ने, हामी फेरि पुनर्स्थापित हुन सक्ने समय रहन सकोस् भनी म कामना गर्छु। हुन्छ, प्रेरित 3 अध्यायको हामी आज चाहिँ 11 देखि 16 पद हेरेर परमेश्वरको अनुग्रह बटुल्नेछौँ। पेज नम्बर 1478 पेज नम्बरमा छ मेरो बाइबल अनुसार। प्रेरित 3 अध्यायको 11 देखि 16 पदसम्म। हुन्छ, म 11 पढ्छु, तपाईँहरू 12 पढ्नुहोस्। यसरी हामीले क्रमबद्ध रूपले पढेर 16 पद चाहिँ हामी सबै एकै स्वरले पढ्नेछौँ। 11 पदमा यसरी लेखिएको छ, त्यो मानिस पत्रुस र यूहन्नाको पछि पछि लागेको देखेर सबै मानिसहरू अति अचम्म मान्दै सोलोमन नामक दलानमा एकसाथ तिनीहरू कहाँ दगुरी आए। अब्राहम, इसहाक र याकूबका परमेश्वर, हाम्रा पुर्खाका परमेश्वरले आफ्नो सेवक येशूलाई महिमित पार्नुभयो, जसलाई तपाईँहरूले चाहिँ पक्राइदिनुभयो र पिलातसले उहाँलाई छोडिदिने विचार गर्दा पनि तपाईँहरूले उहाँलाई उनकै सामुन्ने अस्वीकार गर्नुभयो। र जीवनको कर्तालाई तपाईँहरूले मार्नुभयो, जसलाई परमेश्वरले मृतकबाट बिउताउनुभयो। हामी यसका साक्षी छौँ। 16 पदसँगै पढ्नेछौँ। उहाँको नाउँद्वारा विश्वास गरेकोले उहाँकै नाउँले तपाईँले देखेका र जानेका यस मानिसलाई बलियो तुल्यायो। येशूबाट पाएको विश्वासले यस मानिसलाई तपाईँहरू सबैको सामुन्ने पुरा निको पार्यो। आमेन। येशूबाट पाएको विश्वासले यस मानिसलाई तपाईँहरू सबैको सामुन्ने पुरा निको पार्यो भनेर त्यसरी भनिएको छ। परमेश्वरले अब्राहमलाई बोलावट गरेर भन्नुभयो, उत्पत्ति 12 अध्यायको 1 देखि 3 पदमा, तेरो देश, तेरो कुटुम्ब र तेरो पिताको घरबाट निस्केर म तँलाई जुन देश देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु र म तेरो नाउँलाई प्रसिद्ध गर्नेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु र पृथ्वीका सबै कुलले तँमा नै आशिष पाउनेछन् भनेर परमेश्वरले त्यस्तो चाहिँ प्रतिज्ञा गर्नुभयो। र यो अब्राहमलाई चाहिँ हामी विश्वासको पितामह भनेर भन्छौँ। हामी आज विश्वास गर्नेहरू सबै हाम्रो आत्मिकी पितामह, हाम्रो विश्वासको पिता भनेर चाहिँ चिनिने व्यक्ति चाहिँ आज अब्राहम हो। त्यसकारणले गलाती 3:29 पदमा हामीले हेर्दाखेरि, यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमको सन्तान हो र प्रतिज्ञा अनुसार उत्तराधिकार पनि हो भनेर त्यसरी तपाईँ हामीलाई भन्नुभएको छ। आज हामीहरू सबै आत्मिकी रूपमा विश्वासमा चाहिँ अब्राहमको सन्तान, उत्तराधिकार हौँ भन्ने कुरा बुझिन्छ। त्यसकारण आज अब्राहमलाई यो परमेश्वरले बोलावट गर्नुभएको समयमा हेर्दाखेरि परमेश्वरले उसलाई बोलावट गर्नुभएर अब्राहम त चाहिँ यस्तो गर, त उस्तो गर भनेर परमेश्वरले केही पनि भन्नु भएन। खालि परमेश्वरले के भन्नुभयो त भन्दा, तेरो देश, तेरो कुटुम्ब र तेरो पिताको घरबाट निस्केर त निस्किन पर्ने एउटा ठाउँ छ, त्यहाँबाट निस्कि त, र मैले जुन देश देखाउँछु त्यो ठाउँमा जा। खालि यति हो अब्राहमसँग परमेश्वरले माग गर्नुभएको कुरा। निस्किन पर्ने ठाउँबाट निस्कि, जुन ठाउँबाट त निस्किनु आवश्यक छ त्यो ठाउँबाट निस्कि, र जुन ठाउँमा जानुपर्ने छ, जुन ठाउँमा रहनुपर्ने छ त्यो ठाउँमा जा। अब्राहमले चाहिँ गर्नुपर्ने काम भनेको आज्ञाकारिता मात्रै हो। अनि त्यसमा परमेश्वरले के भन्नुभयो त भन्दाखेरि, हेर्नुहोस्, जुन देश म तँलाई देखाउँछु, देखाउने को त भन्दाखेरि अब्राहमले इच्छा गरेर अब्राहमले खोजेको देशमा जाने होइन कि जुन देश म तँलाई देखाउँछु भनेर परमेश्वरले भन्नुभएको छ। म देखाउँछु, परमेश्वरले म देखाउँछु भन्दै हुनुहुन्छ। अर्को फेरि तँबाट म एउटा ठुलो जाति खडा गर्नेछु भन्नुभयो। तँबाट म ठुलो जाति खडा गर्नेछु, म गर्छु भन्नुभएको छ परमेश्वरले। त्यसै गरेर फेरि म तँलाई आशिष दिनेछु, त्यहाँ पनि म नै भन्नुभएको छ। म तेरो नाउँ प्रसिद्ध गराउँछु भन्नुभएको छ। प्रसिद्ध गराउने काम पनि म गर्छु भनेर परमेश्वरले भन्नुभएको छ। अनि तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु भन्नुभएको छ र तँलाई श्राप दिनेहरूलाई म। हेर्नुहोस्, यो ठाउँमा परमेश्वरले खालि म गर्छु, म गर्छु, म गर्छु, म गर्छु, म गर्छु, म गर्छु, सबै कुराहरू चाहिँ परमेश्वरले अब्राहमको जीवनबाट म गर्छु भन्दै हुनुहुन्छ। अब्राहमसँग माग गर्नुभएको कुरा चाहिँ जुन ठाउँमा त रहन हुँदैन, जुन ठाउँबाट त निस्किनु पर्ने ठाउँ छ त्यो ठाउँबाट निस्केर जुन ठाउँमा रहन पर्ने छ त्यो ठाउँमा गएर बस, यति हो माग गर्नुभएको। प्रिय विश्वासीहरू, आज हामीले यो ठाउँबाट एउटा बुझ्नुपर्ने कुरा के त भन्दाखेरि यसरी हामी परमेश्वरले म गर्छु, म गर्छु, म गर्छु, सबैतिर चाहिँ म म म म भनिरहनु भएको छ भनेदेखि आज हामी विश्वासीहरूले गर्नुपर्ने के रहेछ हाम्रो कर्तव्य भन्ने कुरा चाहिँ हामी यहाँबाट सहज देख्छौँ। हामी भनेको सबैभन्दा पहिला के कुरा बुझ्नु आवश्यक छ त भन्दाखेरि अब्राहम भनेको चाहिँ स्रोत होइन, अब्राहम सिर्फ एउटा साधन हो। परमेश्वरले अब्राहमलाई एउटा च्यानल बनाएर, उसलाई एउटा माध्यम बनाएर परमेश्वरले एउटा काम गर्ने खालि एउटा च्यानल माध्यम मात्रै त्यसरी चाहिँ बनाइरहनु भएको छ भन्न खोजेको हो। धाराबाट पानी आउँछ र त्यो पानी हामीले खान्छौँ, हामीले सन्तुष्टि पाउँछौँ पानीबाट। तर त्यो पानी आउने क्रममा चाहिँ त्यसको एउटा स्रोत छ, मूल छ। अनि त्यो मूलबाट त्यो पाइप हुँदै पानी चाहिँ हाम्रो धाराको टुटीबाट ओर्लिँदाखेरि आज पाइपले याद गर्नुपर्ने कुरा चाहिँ के त भन्दाखेरि पाइप भनेको चाहिँ खालि त्यो मूल स्रोतबाट आउने पानीलाई धाराको टुटीसम्म ल्याउनको निम्ति प्रयोग हुने एउटा साधन मात्रै हो। तर पाइपै नभए पनि चल्न चाहिँ चल्छ। फेरि आज हामी बोतलको पानी घरमा ल्यायौँ भनेदेखि हामीलाई पाइप पनि चाहिँदैन अहिले त। बुझ्नुपर्ने कुरा चाहिँ के त भन्दाखेरि कुनै पनि मान्छेले आफ्नो जुन प्यास छ त्यो पानीद्वारा मेट्ने जुन प्यास छ त्यो चाहिँ धाराको पाइपको कारणले होइन भन्न खोजेको, खालि ऊ चाहिँ एउटा माध्यम मात्रै हो। मुख्य कुरा चाहिँ आज पानीको स्रोत जुन पानी छ त्यो पानीले चाहिँ मान्छेको चाहिँ प्यास मेट्छ। हेर्नुहोस्, आज हामीले यो कुरा बुझ्यो भनेदेखि हामी चाहिँ एउटा पाइप जस्तो मात्रै हो। पानीको मूल स्रोत चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। र आज हामीले पहिलो शताब्दीको यो विश्वासीहरूमा पवित्र आत्मा ओर्लेर आउनु भएपछि एउटा अचम्मको काम भयो। अस्तिको हप्ता हामीले स्मरण गऱ्यौँ, एउटा लङ्गडा मान्छे प्रभु येशू ख्रीष्टको नाममा हिँड्यो, दगुर्यो, उफ्रियो, परमेश्वरको आराधना गरेर स्तुति प्रशंसा गर्ने एउटा असल परमेश्वरको आराधक भएको कुरा हामीले सम्झना गरेको थियौँ। आज त्यो घटनालाई लिएर पहिलोपल्ट पत्रुसले चाहिँ एउटा साक्षी दिँदैछ। हामी परमेश्वरले अचम्मको काम गर्नुहुन्छ जब हाम्रो जीवनमा हामी गवाही दिन्छौँ नि, हामी साक्षी दिन्छौँ। आज साक्षी भनेको चाहिँ कसरी दिने रहेछ हाम्रो जीवनमा? अझ भन्नुपर्दाखेरि हाम्रो अहिले मण्डलीमा परमेश्वरले कुनै अचम्मको उदेकको काम गर्नुभयो भनेदेखि हामीले साक्षी कसरी दिने भन्ने कुरा चाहिँ आज यो ठाउँबाट तपाईँ हामीलाई सिकाइएको छ। अस्ति बुधबार हामी यहाँ बसेर प्रार्थना गरेको थियौँ। हाम्रो एकजना भाइको प्रार्थनाको विषय आएको थियो, एउटा एकदम असम्भव प्रार्थना भनेर प्रार्थना गऱ्यौँ। त्यसपछि मलाई पछि हाम्रो मिसेसले फोन गरेर चाहिँ त्यो भाइको चाहिँ यस्तो मिल्दैन मिल्ने केस त मिलेछ, हामीले प्रार्थना गरेर एकदम धन्यवादी भनेर चाहिँ भन्नुभएको छ भनेर त्यसरी मलाई खबर आयो। यसरी आज परमेश्वरले हाम्रो माझमा अचम्म अचम्मको हामीले यो चाहिँ असम्भव भनेको कुराहरू पनि उहाँले गरिरहनु भएको छ। तर जब त्यो काम हुन्छ हामीले गवाही चाहिँ कसरी दिने भन्ने कुरा चाहिँ आजको यो खण्डबाट पत्रुसले तपाईँ हामीलाई यो ठाउँमा सिकाइराखेको छ। मैले तपाईँहरूलाई भने हामीले हाम्रो नाउँलाई अगाडि ल्याउँछौँ भनेदेखि मेरो कारणले मैले गर्दाखेरि यसरी यो काम भयो भनेर हामीले भन्छौँ भनेदेखि चाहिँ आज तपाईँ हामीले सिक्नु आवश्यक हुन्छ। जब परमेश्वरले म गर्छु भनिरहनु भएको छ, म गर्छु, म गर्छु, म गर्छु, जे गर्नुहुन्छ म, त चाहिँ एउटा साधन होस्, त चाहिँ स्रोत होइन, त चाहिँ एउटा माध्यम मात्रै होस् भनेर भन्नुभएको छ भनेदेखि जे कुराहरू हुन्छन् त्यो कुराबाट चाहिँ हामीले परमेश्वरलाई महिमा दिनुपर्छ। हामीले महिमा लिने कुरा होइन कि परमेश्वरले यसरी गर्नुभयो, प्रभुले यसरी गर्नुभयो भनेर भएको हरेक कुरा चाहिँ परमेश्वरलाई महिमा दिएर अनि हामी चाहिँ घट्नु आवश्यक छ प्रिय विश्वासीहरू। यो चाहिँ यूहन्नाले हामीलाई सिकाएको छन्, बप्तिस्मा दिने यूहन्नाले। उनले के भनेको छन् त भन्दाखेरि प्रभु बढ्नु आवश्यक छ, हामी चाहिँ घट्नु आवश्यक छ। पत्रुसलाई हेर्नुहोस्, उसको जीवनमा पनि आज जब त्यो लङ्गडा हिँड्ने बित्तिकै मान्छेहरूले आएर सबैले पत्रुसले गर्दाखेरि यो भएको हो कि भनेर सबै मान्छेहरू आज एक पदमा हेर्दा त्यसरी लेखिएको छ, त्यो मानिस पत्रुस र यूहन्नाको पछि पछि लागेको देखेर सबै मानिसहरू अति अचम्म मान्दै सोलोमन नामक दलानमा एकसाथ तिनीहरूकहाँ दगुरी आए भनेको छ। अब यो मान्छेहरूले चाहिँ त्यहाँ धेरै मान्छेहरूले त्यो चाहिँ लङ्गडा हिँडेको देखेको छन्। सबै मान्छेहरू चाहिँ पत्रुस के के न हो कि, पत्रुससँग के शक्ति छ कि, पत्रुस चाहिँ एउटा उद्योगको काम गर्ने पत्रुस हो कि शक्तिको स्रोत भनेर मान्छेहरू दगुरेर आउने बित्तिकै पत्रुसले आज के गर्दैछन् त भन्दाखेरि 12 पदमा यो देखेर पत्रुसले मानिसहरूलाई भने, इजरायलका मानिस हो, यस कुरामा तपाईँ किन अचम्म मान्नुहुन्छ? अथवा हाम्रो आफ्नै शक्ति वा भक्तिद्वारा हामीले यसलाई हिँड्ने तुल्याएको जस्तै गरी किन वाल्ल परेर हामीलाई हेर्नुहुन्छ भनेर तुरुन्तै त्यो मान्छेहरूको चाहिँ ध्यानलाई कतातिर मोड्दैछन् त भन्दाखेरि हामीले गरेको होइन यो, हामीतिर किन हेरेको, हामीले गरेको होइन, यो काम गर्ने चाहिँ को त भन्दाखेरि जुन येशू तपाईँहरूले मार्नुभयो, जुन येशूलाई पिलातसले छोड्दाखेरि पनि झुन्डाउन पर्छ भनेर तपाईँहरूले त्यसरी मार्नुभएको थियो, आज त्यही येशूले यो काम गर्नुभएको छ भनेर त्यसरी सबै कुरा चाहिँ प्रभु येशूतिर चाहिँ महिमा दिएको कुरा छ प्रिय विश्वासीहरू। आज जीवन गवाईमा चाहिँ हामीले सबैभन्दा पहिला पत्रुसको जीवनबाट सिक्ने कुरा चाहिँ के त भन्दा हामी धेरैजसो कुनै व्यक्तिले शक्तिशाली कामहरू गर्यो भनेदेखि हामी सबै त्यो मान्छेको कारणले त्यो मान्छेमा के शक्ति भएर चाहिँ उसले आफ्नो त्यो शक्तिबाट काम गरिराखेको हो कि भनेर हामी सबै त्यो मान्छेको पछि लाग्छौँ। तर आज हामीले बाइबलमा हेर्दाखेरि चाहिँ के देखिराखेको छ त भन्दाखेरि कुनै व्यक्तिलाई परमेश्वरले माध्यम बनाएर अचम्मको काम गरिरहनु भएको छ भने पनि यदि उसले त्यो ठाउँमा आफू एउटा सुपरम्यान जस्तो भएर आफूलाई प्रस्तुत गरिराखेको छ भनेदेखि चाहिँ त्यहाँ चाहिँ असल काम भइराखेको छैन भनेर हामी एकदम सतर्क हुनुपर्छ। त्यो ठाउँबाट तुरुन्तै महिमा चाहिँ उसले हो। चमत्कार भनेको चाहिँ के त भन्दाखेरि यसलाई ब्राक्ले भन्ने पास्टरले भन्नुभएको छ कि कुनै पनि चिन्ह चमत्कार तपाईँ हाम्रो अगाडि भयो भनेदेखि चाहिँ त्यो चाहिँ एउटा घन्टी हो भन्नुभएको छ। तपाईँ हाम्रो ध्यान आकर्षण कतैतिर गर्नको निम्ति परमेश्वरले एउटा घन्टी बजाइदिनु भएको मात्रै हो, त्योभन्दा ठुलो कुरा होइन। तर त्यो घन्टी चाहिँ आज पनि जीवित भएर काम गर्नुभएको प्रभु येशू ख्रीष्टतिर चाहिँ तपाईँ हाम्रो ध्यान आकर्षण गर्नको निम्ति परमेश्वरले चिन्ह र चमत्कार गर्नुहुन्छ। आज ठिक त्यसरी चाहिँ पत्रुसले त्यो चिन्ह चमत्कारको बिचबाट प्रभु येशू ख्रीष्टतिर मानिसहरूको मोहडा, उनीहरूको ध्यान खिचिदिएको छ। यो व्यक्ति चाहिँ साँचो पवित्र आत्माले चलेको व्यक्ति हो अथवा चाहिँ यो व्यक्ति पवित्र आत्माले चलेको व्यक्ति होइन भनेर तपाईँ हामीले छुट्याउनुको निम्ति यति बुझे पुग्छ। तपाईँ हाम्रो ध्यानलाई त्यो मान्छेले आफूतिर मात्रै खिचिरहन्छ, आफूलाई मात्रै माथि उठाउन खोज्छ, आफूलाई मात्रै सबै कुराको चाहिँ केन्द्रमा लगेर आफूलाई केही हुँ भनेर देखाउन खोजिराखेको कोही मान्छे छ भनेदेखि चाहिँ त्यो मान्छे पवित्र आत्माले चलेको मान्छे कुनै हालतमा होइन। एकदम तपाईँहरू कन्फर्म भए हुन्छ। पवित्र आत्माले चलेको मान्छे भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि उसले हरेक व्यक्तिको ध्यान खिचेर, हरेक व्यक्तिको हृदय खिचेर, हरेक व्यक्तिको जीवनलाई खिचेर चाहिँ ख्रीष्टतिर लगेर सही तरिकाले उभ्याउने काम गर्छ। यदि कसैले त्यो काम गरेको छ भनेदेखि तपाईँहरूले सहजै छुट्याउन सक्नुहुन्छ कि यो मान्छे चाहिँ पवित्र आत्माले चलेको मान्छे हो। आज यो कुरा तपाईँ हामीलाई पहिलो चिन्हबाट चाहिँ पत्रुसले सिकाएको छन्। उनले तुरुन्तै मान्छेहरूको ध्यान चाहिँ कता लगे त भन्दाखेरि ख्रीष्टतिर लगेर केन्द्रित गरे। यो आशिष तपाईँ हामी सबैसँग रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। त्यसकारण मैले अघि तपाईँहरूलाई भने, आज हामी कता झुकिराखेको छौँ, हामी कता चुकिराखेको छौँ, हामी कता फुटिराखेको छौँ। हेर्नुहोस्, मण्डलीमा सबैभन्दा ठुलो परीक्षा कसलाई आउँछ त भन्दा यहाँ आइतबार आएर आराधना गरेर एक घन्टा तपाईँहरू घर जानुभयो भनेदेखि त्यस्तो मान्छे मैले आजसम्म परीक्षामा पऱ्यो भनेर सुनेको छैन। सबैभन्दा मण्डलीमा परीक्षामा पर्ने मान्छे को त भन्दाखेरि जो व्यक्ति आएर मण्डलीमा एकदम खटिरहनु भएको छ, जो व्यक्तिले प्रभुको निम्ति भनेर एकदमै धेरै मेहनत परिश्रम गरिरहनु भएको छ, त्यो व्यक्ति मात्रै हो परीक्षामा पर्ने। महिमा प्रभुतिर नदिने त्यस्तो व्यक्ति छ भने समय कालान्तर बित्दै जाने बित्तिकै उसको भित्रको कुरा निस्किँदै जान्छ। अनि भित्रको कुरा निस्किँदै गएपछि अनि मैले यो गरेँ, त्यो गरेँ, मैले यहाँ यस्तो गरेँ, मैले त्यहाँ त्यस्तो गरेँ, खै मण्डलीले मलाई के गर्यो, अनि यस्तो प्रकारले ऊ चाहिँ बिस्तारै बिस्तारै परीक्षामा पर्दै जान्छ। तर यदि आज पत्रुसले गरेको जस्तो जेसुकै भए पनि म एउटा साधन हुँ, धन्न मलाई परमेश्वरले प्रयोग गर्नको निम्ति उहाँले मलाई चुन्नुभयो, मैले एउटा मौका पाएँ, त्योभन्दा केही पनि होइन भनेर यदि हामीले त्यो मन लिएर प्रभुको निम्ति खटिराखेको छौँ भनेदेखि मलाई कुनै पनि विषयमा न त मलाई कसैले ताली बजाएकोमा मलाई कुनै त्यो ठाउँमा खुसी छ, ताली बजायो भने अलिअलि खुसी त होला, तर पनि त्यसले मलाई त्यति ठुलो असर चाहिँ गरेको हुँदैन। भनेदेखि कसैले मेरो बारेमा नराम्रो कुराहरू गरिराखेको होला, कसैले मेरो विषयमा चाहिँ विभिन्न प्रकारको नकारात्मक कुराहरू गरिराखेको होला, मलाई त्यो कुरा चाहिँ कुनै लेनादेना हुँदैन। किनभनेदेखि म एउटा साधन मात्रै हुँ। जे भइराखेको छ उहाँले गरिरहनु भएको छ, जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। हामी भनेको खालि एउटा उहाँलाई महिमा दिने एउटा चाहिँ साधन मात्रै हौँ भनेर त्यसरी तपाईँ हामीले हरेक परीक्षालाई चाहिँ जित्न सक्छौँ। प्रिय विश्वासीहरू, म चाहिँ त्यो आशिष तपाईँ हामीसँग रहोस् भनी प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। अस्तिको हप्ता हामीले लङ्गडाको बारेमा सम्झना गऱ्यौँ। यो लङ्गडा भनेको आज त्यो मण्डलीमा पवित्र आत्मा आउने बित्तिकै पहिलो चिन्हमा लङ्गडा निको गरेर परमेश्वरले देखाउनु खोज्नु भएको त्यो एउटा मामुली खुट्टामा एउटा समस्या भएको व्यक्ति प्रभु येशू ख्रीष्टको नाममा निको भयो भन्न खोजेको होइन भनेर मैले तपाईँहरूलाई अस्ति स्मरण गराएको थिएँ। यहाँ चाहिँ परमेश्वरले तपाईँ हामीसँग एउटा गहन कुरा बोल्न खोज्दै हुनुहुन्छ। त्यो चाहिँ के त भन्दाखेरि आज त्यो लङ्गडा भनेको चाहिँ एउटा मामुली अपाङ्ग लङ्गडा नभइकन ऊ चाहिँ आज सारा मानव जातिको एउटा चाहिँ प्रतिनिधि पात्र, आज परमेश्वरविहीन संसारको चाहिँ एउटा प्रतिनिधि पात्र हो। आज संसार चाहिँ लङ्गडा छ, परमेश्वर बिनाको संसार लङ्गडा छ, परमेश्वर बिनाको मानिसहरू सबै अपाङ्ग जीवन जिराखेको छन्। आत्मिक रूपमा हरेक मान्छे निको हुनु आवश्यक छ, हरेक मान्छेलाई ख्रीष्टको आवश्यकता छ भन्ने कुरा चाहिँ आज यो अध्यायबाट परमेश्वरले तपाईँ हामीलाई बोल्न खोजिरहनु भएको कुरा मैले तपाईँहरूलाई भनेको थिएँ। हुन पनि हेर्नुहोस् त, यो लङ्गडा त्यति सुन्दर एउटा ढोकामा बसिराखेको छ, कति सुन्दर, नामै सुन्दर भनेर भनिराखेको छ त्यो ढोकाको नाउँ। त्यस्तो सुन्दर ढोकाको चाहिँ फ्रेममा बसिराखेको छ, तर उसको जीवनमा खुसी आनन्द ढोकामा भएको सुन्दरताले उसलाई अलिकति पनि मनमा चैन र आराम दिएको छैन। आज ख्रीष्टविहीन जो चाहिँ मानिसहरू परमेश्वरलाई भेटेको छैनन्, जो मान्छे परमेश्वरबाट टाढिएर अलग्गिएर रहेको मान्छेहरू छन्, उनीहरूको अगाडि संसारको जतिसुकै ठुलो समृद्धि, संसारको जतिसुकै सुन्दर कुराहरू उनीहरूले हासिल गरे तापनि, संसारको सबैभन्दा असल असल कुराहरूको बिचमा उसलाई राखे तापनि त्यो कुराले उसले आनन्द पाउने होइन भन्न खोजेको। साँचो आनन्द चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टबाट, जब हामी चाहिँ उहाँको माध्यमबाट परमेश्वरलाई भेट्छौँ, जब हामी परमेश्वरलाई भेटेर उहाँको साँचो आराधक बन्छौँ, उहाँलाई महिमा दिने जीवन तपाईँ हामीले जिउँछौँ, त्यतिखेर साँचो खुसी आनन्द चाहिँ तपाईँ हामीलाई सुरु हुन्छ। अघि हामीले आराधना गर्दाखेरि परमेश्वरले भन्नुभएको छ कि इजरायलको प्रशंसाको बीचमा विराजमान हुने परमेश्वर भनेर त्यसरी भनिएको छ। उहाँ चाहिँ जब हामीले स्तुति प्रशंसा उहाँलाई चढाएको हुन्छौँ, उहाँको उपस्थिति त्यो ठाउँमा हुन्छ भनेर भनिएको छ। हेर्नुहोस्, तपाईँहरूले अघि स्तुति प्रशंसा गर्दाखेरि कसैले संसारको कुनै पनि कुरामा तपाईँले चिन्ता गर्नुभयो? तपाईँहरू आफू सबै हराइरहनु भएको थियो। तपाईँहरूको जीवनमा मान्छेको शब्दले व्याख्या गर्न नसक्ने त्यो आनन्द शान्तिले तपाईँहरू सबै भरिरहनु भएको थियो। तपाईँहरूको अनुहारमा कस्तो उज्यालो परमेश्वरको स्वर्गबाट आउने जुन चमक छ त्यो कुराले भरिराखेको थियो त्यतिखेर। त्यो के त भन्दाखेरि आज हामीले स्तुति प्रशंसाको जीवन, परमेश्वरलाई आराधना गर्ने जीवन जिउँदा चाहिँ त्यतिखेर परमेश्वरको उपस्थिति हाम्रो माझमा एक एकजनामाथि भएको थियो भन्न खोजेको। त्यसकारण साँचो खुसी, साँचो आनन्द चाहिँ आज तपाईँ हाम्रो जीवनमा चाहिँ परमेश्वरलाई भेट्दाखेरि, ख्रीष्टको नामबाट जब हामी परमेश्वरलाई भेट्छौँ, ख्रीष्टको नाउँमाथि जब हामी विश्वास गर्छौँ, ख्रीष्टको ज्योति जब तपाईँ हाम्रो जीवनमा चम्कनुहुन्छ, साँचो आनन्द खुसी र तपाईँ हाम्रो जीवनमा वास्तविक आनन्द र खुसियाली चाहिँ त्यहाँबाट सुरु हुन्छ भन्ने कुरा चाहिँ आज यो ठाउँमा देखाइएको छ। त्यो लङ्गडा जब चाहिँ येशूको नाउँ उसको जीवनमा चम्किनु भएको थियो, त्यसपछि कसरी बदल्यो त भन्दा उफ्रँदै दौडँदै परमेश्वरको मन्दिरभित्र पसेर परमेश्वरको प्रशंसा गर्ने त्यस्तो एउटा चाहिँ आराधक बनेको थियो। त्यहाँदेखि उसले चाहिँ साँचो खुसी र साँचो आनन्द आफ्नो जीवनको रहस्य त्यहाँदेखि पाए। आज त्यो येशू चाहिँ को हुनुहुन्छ त भन्न खोजेको। त्यस्तो जीवनभरि ऊ चाहिँ आफ्नो जन्मजात लङ्गडा भएर जन्मेको थियो भनेको छ। उसको त्यो निको हुने सम्भावना भनेको कहीँ पनि छैन, उसको उपचार हुने विधि भन्ने कुरा कहीँ पनि छैन। त्यस्तो मान्छे आज येशूको नाउँमा निको भयो भनेर भनेको छ। येशू भन्ने त्यो नाउँ चाहिँ त्यो नाउँ उदेकको नाउँ छ।
पत्रुसले पनि त्यही नै भनेको थियो होइन, अस्तिको हप्ता हामीले स्मरण गरेको थियौँ, नासरतको प्रभु येशू ख्रीष्टको नाउँमा हिन्डुल गर भनेर भनेको छ। येशू ख्रीष्टको नाउँमा हिन्डुल गर। हेर्नुहोस् त, येशू ख्रीष्ट भन्ने नाउँ त्यो कति उदेकको नाउँ छ। यूहन्ना 1:1 हेर्दाखेरि आदिमा वचन थियो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र अनि त्यो वचन चाहिँ परमेश्वर हुनुहुन्थ्यो भनेर चाहिँ आज त्यो वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो भनेर अनि त्यो वचन फेरि देहधारी भएर हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भई बास गर्नुभयो भनेर येशूलाई त्यसरी चिनारी गरिएको छ। वचन हुनुहुन्थ्यो उहाँ र वचन परमेश्वर हुनुहुन्थ्यो अनि त्यो वचन फेरि देह भएर आउनुभयो। यसलाई फेरि फिलिपीको 2 अध्यायमा हेर्नुभयो भनेदेखि 6 देखि तपाईँहरूले हेर्दै जानुभयो भनेदेखि उहाँ परमेश्वर बराबरी भएर पनि परमेश्वरसँग बराबरी हुने कुरालाई एउटा साँची राख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफूलाई होच्याइकन, आफूलाई रित्याइकन मनुष्य भएर जन्मनु भयो भनेको छ। हेर्नुहोस् त, वचन जो परमेश्वर हुनुहुन्थ्यो त्यो वचन परमेश्वर रहनुभएको त्यो वचन चाहिँ फेरि आफूलाई होच्याएर रित्याएर एउटा मनुष्य मानिस हुनुभयो भन्न खोजेको। आज येशू ख्रीष्ट भन्ने जुन हामीले भन्ने दुईवटा शब्द छ, येशू भनेको के त भन्दाखेरि येशू चाहिँ हामीले विश्वास गर्ने उहाँ 100% परमेश्वर हुनुहुन्छ भन्दाखेरि चाहिँ त्यो नाउँ येशू भन्ने नाउँभित्र चाहिँ त्यस्तो अर्थ लुकेको छ। येशू उहाँ चाहिँ यहोशुआ, उहाँ यहोवा, यो सबै नाउँहरू चाहिँ एउटै अर्थ लुकेको छ त्यहाँ। त्यो नाउँको अर्थ चाहिँ आफ्नो मानिसहरूलाई उनीहरूको पापबाट छुटकारा गर्ने, उद्धार गर्ने, त्यो नाउँ चाहिँ येशू हो। मान्छेलाई मुक्ति गर्नलाई कुनै मान्छेले त सक्दैन। मान्छेलाई मुक्ति गर्ने नाउँ भनेको परमेश्वर स्वयं, परमेश्वर बाहेक अरू कसैले मान्छेलाई मुक्ति गर्न सक्दैन। त्यसकारण येशू भन्दाखेरि चाहिँ उहाँभित्र रहेको परमेश्वर भन्ने जुन 100% गुण छ त्यो येशू भन्ने ठाउँमा छ भने ख्रीष्ट भन्ने फेरि त्यो चाहिँ कस्तो त भन्दा त्यो चाहिँ मानिसको गुण छ त्यहाँभित्र। पुरानो नियममा तपाईँ हामीले हेऱ्यौँ भनेदेखि अगमवक्ताहरू मानिसहरू थिए, पुजारीहरू मानिसहरू थिए, अनि राजाहरू उनीहरू पनि मान्छेहरू थिए। यो ख्रीष्ट भन्ने शब्दमा चाहिँ अगमवक्ता, पुजारी, राजा यो तिनटै कुरा एकैचोटि अभिषिक्त गरेको छ। त्यसकारण येशू भनेको चाहिँ त्यो कुराले 100% उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने त्यस्तो सन्देश बोकेको छ भनेदेखि ख्रीष्ट भन्दाखेरि चाहिँ 100%मा मान्छे पनि हुनुहुन्छ भनेर त्यसरी उहाँको त्यो दुईवटा गुण, उहाँको मनुष्यता र उहाँको चाहिँ ईश्वरत्व येशू ख्रीष्टमा। आज त्यो नाउँ कति उदेकको छ त भन्दाखेरि त्यो नाउँ पुकार्दाखेरि आज तपाईँ हामी उद्धार पाउँछौँ भनेर बाइबलले भनेको छ। येशू ख्रीष्टको नाउँ पुकार्ने कोही पनि शर्ममा पर्ने छैन भनेको छ। त्यो नाउँ पुकार्दाखेरि तपाईँ हामीलाई विजय दिने बाचा गर्नुभएको छ परमेश्वरले। र यो सारांशमा आज यो जीवन गवाहीबाट तपाईँ हामीले तिनवटा कुरा ल्याउँ भनेर म तपाईँलाई सारांशमा भन्न चाहन्छु। एउटा चाहिँ के त भन्दाखेरि यस हामीले जीवन गवाही दिने क्रममा चाहिँ कहिले पनि जेसुकै हुन्छ यो हाम्रो कारणले होइन, यो गर्ने चाहिँ ख्रीष्ट हुनुहुन्छ, प्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भनेर भएको हरेक कुराको महिमा हामीले परमेश्वरलाई दियौँ भनेदेखि त्यो जीवन गवाही चाहिँ साँचो बिब्लिकल जीवन गवाही हुन्छ। तपाईँ हामीले कुनै ठाउँमा मैले यस्तो गरेँ, मैले यस्तो गरेँ, म म म म भन्दै गयो भनेदेखि त्यो सुन्ने मान्छे कोही पनि आशिषित हुँदैन भनेर तपाईँ हामीले बुझे हुन्छ। त्यो चाहिँ हुँदा पनि होइन। जब तपाईँ हामीले ख्रीष्टको नाउँको बखान गर्छौँ, तपाईँले दिनभरि बसेर एउटा मान्छेलाई ख्रीष्टको बखान गर्नुहोस्, त्यो मान्छे थाक्दैन। तर तपाईँको आफ्नो बखान गर्नुहोस् त, एक दिन सुन्ला, दुई दिन सुन्ला, त्यसपछि झिझर मान्नु सुरु गर्छ। तपाईँ हाम्रो केही पनि छैन त्यस्तो हामीले आफूलाई प्रशंसा गर्ने विषयहरू ख्रीष्टको प्रशंसा हुनुपर्छ। ख्रीष्टको कुरा सुनेर आजसम्म मान्छे थाक्यो भनेर मैले देखाएको छैन। त्यस्तो छ ख्रीष्ट भन्ने नाउँ चाहिँ। ख्रीष्टतिर तपाईँ हाम्रो चाहिँ सबै महिमा दिनुपर्ने कुरा चाहिँ आज यो ठाउँमा देख्छौँ। हेर्नुहोस्, हामी जहिले पनि मान्छेहरूमा चाहिँ एउटा कस्तो गुण हुन्छ त भन्दाखेरि हामीसँग जन्मदेखि नै आफूलाई म के हुँ भनेर चाहिँ देखाउन मन लाग्ने त्यस्तो महत्त्वाकांक्षा हामीसँग छ। त्यो महत्त्वाकांक्षा सबै मान्छेसँग छ। हेर्नुहोस्, तपाईँहरूले स्वर्गदूतलाई हेर्नुभयो भने जुन शैतान भयो त्यो स्वर्गदूतै थियो। स्वर्गमा परमेश्वरको महिमा गर्ने स्वर्गदूत हो। उसले परमेश्वर बराबर आफूलाई चाहिँ परमेश्वर जस्तै गरेर मैले त्यो महिमा लिन पाए नि हुन्थ्यो भनेर आफूलाई उचाल्न जब खोज्यो, महत्त्वाकांक्षा उसको आफूलाई उचाल्ने भयो, त्यसपछि ऊ चाहिँ शैतान बनेर चाहिँ मिल्काइएको छ। हेर्नुहोस्, फेरि त्यसरी आएको शैतानले उत्पत्ति 3 हेर्नुभयो भने आदम र हव्वालाई त्यस्तै गरेर ए तिमीहरू परमेश्वरलाई मान्नु पर्दैन, तिमीहरू आफै यो फल खायो भनेदेखि परमेश्वर बराबर हुन्छ तिमीहरू भनेर उनीहरूलाई पनि त्यसै गरेर महत्त्वाकांक्षा भरिदियो।
फलेपछि त्यो खाए मान्छेहरू चाहिँ त्यो बेलादेखि पतन भएर चाहिँ एदनको बगैँचाबाट फालिए भनेको छ। हेर्नुहोस्, आज जब तपाईँ हामी आफू महिमा लिन नहुने ठाउँमा, त्यही भएर हामी कहाँ झुकिराखेको छौँ, हामी कहाँ चुकिराखेको छौँ र कहाँबाट हामी फुटिराखेको छौँ भन्ने कुरा तपाईँ हामीले आज राम्रोसँग ख्याल गरौँ भनेर चाहिँ म फेरि एकचोटि तपाईँहरूलाई सतर्कता अपनाउन अनुरोध गर्न चाहन्छु। यो एउटा आजको जीवन गवाहीको चाहिँ पहिलो सन्देश यो छ भनेदेखि अर्को चाहिँ फेरि यहाँ पत्रुसले भन्दै गए, 12 देखि पढ्दै जान्छु। यो देखेर पत्रुसले मानिसहरूलाई भने, इजरायलका मानिस हो, यस कुरामा तपाईँहरू किन अचम्म मान्नुहुन्छ? अथवा हाम्रो आफ्नै शक्ति वा भक्तिद्वारा हामीले यसलाई हिँड्ने तुल्याए जस्तै किन वाल्ल परेर हामीलाई हेर्नुहुन्छ? अब्राहम, इसाक र याकुबका परमेश्वर, हाम्रो पुर्खाका परमेश्वर, जसले आफ्ना सेवक येशूलाई महिमित पार्नुभयो, जसलाई तपाईँहरूले चाहिँ पक्राइदिनु भयो र पिलातसले उसलाई छोडिदिने विचार गर्दा पनि तपाईँहरूले उसलाई उनकै सामुन्ने अस्वीकार गर्नुभयो भनेर। अनि 15 पदमा हेर्दाखेरि, र जीवनको कर्तालाई तपाईँहरूले मार्नुभयो, जसलाई परमेश्वरले मृतकबाट बिउताउनु भयो भनेर चाहिँ त्यसरी भनेको छ। दोस्रो जीवन गवाही चाहिँ येशू चाहिँ तपाईँहरूले मार्नुभयो, उहाँ चाहिँ मर्नुभएको छैन। अहिले उहाँ चाहिँ आज पनि जीवित हुनुभएको छ, उहाँ पुनरुत्थान हुनुभयो भन्ने कुरा चाहिँ फेरि साक्षीमा अर्को उनले चाहिँ दिँदैछन् गवाही। येशू आज जीवित भएको कारणले हेर्नुहोस्, येशूले आफ्नो जीवनमा धेरै मान्छेहरूलाई लङ्गडाहरू निको गर्नुभयो, बहिराहरू चाहिँ सुनाउनु भयो, गुङ्गाहरू बोले, अचम्म अचम्मका काम प्रभु येशूले पनि गर्नुभएको थियो आफ्नो जीवनकालमा पनि। आज यो ठाउँमा येशू स्वयंले आएर गर्नुभएको होइन, आज चाहिँ यो ठाउँमा चाहिँ पत्रुसलाई साधन बनाएर येशूले गर्दै हुनुहुन्छ। त्यसकारण पत्रुसले के भनेका छन् त भन्दाखेरि, अहिले तपाईँहरूले मार्नुभयो तर उहाँ मर्नुभएको छैन, उहाँ अहिले पनि जीवित हुनुहुन्छ। उसको चाहिँ जीवन गवाईको दोस्रो पार्ट चाहिँ यहाँ छ। आज प्रभु येशू चाहिँ तपाईँ हामीले कल्पना गरेको एकादेशको येशूलाई हामीले विश्वास गरेको होइन। आज पनि जसले विश्वास गर्छन् उनीहरूको जीवनमा उहाँ प्रत्यक्ष आज पनि काम गरिरहनु भएको छ। अनि त्यसपछि उसको तेस्रो कुरामा चाहिँ के भन्दैछन् त भन्दा, हामी सबै यसको साक्षी हौँ भनेको छ। हामी सबै यसको साक्षी हौँ। हामी एकचोटि सबैजनाले दोहोरौँ, हामी सबै यसको साक्षी हौँ। हामी विश्वासी भनेको दन्त्य कथा भन्नेहरू होइनौँ। हामीले एकादेशमा यस्तो भयो रे भन्ने त्यस्तो चाहिँ हाम्रो विश्वासमा छैन। आज विश्वास भनेको के त भन्दा हामी सबै यसको साक्षी हौँ। आज पनि जुन प्रभु उहाँ चाहिँ 2000 वर्ष अगाडि मारिनुभयो, बिउतनु भयो, उहाँले बिउतेर आएर चाहिँ पुनरुत्थान भएर ती चेलाहरूको बिचमा म जान्छु, मेरो नाउँमा म तिमीहरूलाई पवित्र आत्मा पठाउँछु, म तिमीहरूको साथ छोड्ने छैन, म तिमीहरूलाई टुरा पार्ने छैन भनेर जुन बाचा गर्नुभएको थियो, आज त्यो नाउँ विश्वास गर्दाखेरि ती विश्वासीहरूको जीवनमा उहाँले काम गर्न थाल्नुभयो। अनि उनीहरूले के भन्दैछन् त भन्दा, ल हेर, उहाँले जे भन्नुभएको थियो उहाँ आज हाम्रो माझमा काम गरिरहनु भएको छ कि छैन, हामी साक्षी हौँ। लङ्गडा हेर, यो मान्छे 40 वर्षदेखि यो ठाउँमा बसेर यसरी भिख मागेर बसेको हो कि होइन? ऊ 40 वर्षदेखि यसरी दयनीय थियो कि थिएन? आज ऊ उठ्यो कि उठेन? ऊ दौड्यो कि दौडेन? ऊ उफ्रियो कि उफ्रेन? त्यस्तो एक ठाउँमा थचिएर मन्दिरको बाहिर जीवनभरि बसेको मान्छे मन्दिरभित्र छिरेर परमेश्वरको आराधक भयो कि भएन? हामी यसको साक्षी छौँ, हामीले देखेको छौँ। हेर्नुहोस्, यसलाई भन्छ विश्वासी जीवनको चाहिँ साक्षी भन्छ। उहाँ आज पनि जीवित हुनुहुन्छ, आज पनि काम गरिरहनु भएको छ, आज पनि तपाईँ हाम्रो जीवनबाट उहाँ चाहिँ महिमा लिनको निम्ति तपाईँ हामीलाई एउटा माध्यम बनाएर काम गरिरहनु भएको छ। जब हामी उहाँलाई सुहाउँदो तरिकाले उहाँले प्रयोग गर्ने भाँडा बन्छौँ, बल्ल उहाँले प्रयोग गर्नुहुन्छ। हामी असल भाँडा बन्नुपर्छ। हामीले खालि तपाईँ हामी असल भाँडा बनेन भनेदेखि उहाँले तपाईँ हामीलाई प्रयोग गर्नु हुँदैन। त्यो असल भाँडा भनेको चाहिँ सधैँभरि हामी उहाँको सामुन्ने निहुरेर, उहाँको सामुन्ने तपाईँ हामी नम्र बनेर उहाँलाई सधैँभरि आफ्नो जीवनबाट उच्च राखेर, किनभने त्यो हुनैपर्छ पनि, त्यो कुनै असामान्य कुरा होइन। जब हामी ख्रीष्टको नजिक जान्छौँ, जब हामी ख्रीष्टको समीपमा रहन्छौँ, जति जति हामी ख्रीष्टको नजिक जान्छौँ, हामीले आफूलाई केही पनि होइन रहेछ भनेर त्यतिखेर थाहा पाउँछौँ। पावललाई हेर्नुहोस् त, म अन्तमा वचनलाई बन्द गर्नुभन्दा अगाडि पावलको सानो उदाहरण दिएर बन्द गर्न चाहन्छु। उसले फिलिपी 3 अध्यायमा के भनेको छ त भन्दाखेरि, यो संसारको सबैभन्दा श्रेष्ठ, यो संसारको सबैभन्दा असल, यो संसारको सबैभन्दा राम्रो कुरा लिएर बसेको छु मैले। उसले गर्व गरेको छ। हुन पनि थियो प्रिय विश्वासीहरू। उसलाई शिक्षामा हेर्नुहोस् त, उसले सबैभन्दा उच्च शिक्षा हासिल गरेको विद्वान हो र उसको आफ्नो फ्यामिली ब्याकग्राउन्ड पनि हेऱ्यो भनेदेखि उसँग घटी कमी केही पनि नभएको त्यस्तो ब्याकग्राउन्ड उसको थियो। उसलाई त्यतिखेर विदेशमा आफ्नो बच्चा पढाउन पठाउने भनेपछि त्यो परिवार सामान्य परिवार त हुँदैन। अहिले पनि हाम्रो भनौँ न नेपालबाट कसैले आफ्नो बच्चालाई अमेरिका पढ्न पठायो भनेपछि उसको अवस्था नराम्रो भन्ने हुँदैन, जो पायो उसले पठाउन सक्ने कुरा होइन। भनेदेखि आजभन्दा 2000 वर्ष अगाडि एकजना व्यक्तिले आफ्नो बच्चा पढाउनलाई बाहिर समुद्र पारी पठायो भनेको मतलब उसको परिवारहरू पनि कति राम्रो थिए भन्ने कुरा हामी त्यहाँबाट बुझ्न सक्छौँ। धार्मिकताको विषयमा भन्दाखेरि चाहिँ सानो उमेरदेखि यहुदीको बच्चा भएको कारणले गर्दाखेरि बाइबलमा ऊ चाहिँ एकदमै पोख्त र अनि बाइबल अनुसार कसैले उसलाई चाहिँ एउटा उम्ला ठहराउन नसक्ने जीवन जिएको मान्छे हो। धार्मिकताको हरेक कुरा तपाईँले घरमा गएर हेर्नुहोस्, फिलिपी 3 अध्यायमा कुनै पनि विषयमा यदि कसैले गर्व गर्छन् भनेदेखि मसँग अझ धेरै गर्व गर्ने विषय छ भनेर चाहिँ त्यसरी आफूलाई सर्वश्रेष्ठ भनेर चाहिँ भनेको पावलले पछि प्रभुलाई जब पायो, जब ख्रीष्टको ज्योतिको अगाडि ऊ पुग्यो अनि जति जति ख्रीष्टको समीपमा ऊ चाहिँ जिउन थालेपछि उसले पहिलो तिमोथीको पुस्तकमा हेर्नुहोस् त 1 अध्यायमा कसरी चाहिँ कन्फेसन गरेको छ। उसले के भनेको छ त भन्दाखेरि पहिला चाहिँ धर्मीहरूमा म धर्मी भनेर भनेको मान्छे प्रभु येशू ख्रीष्ट जो पापीहरूलाई उद्धार गर्न आउनुभयो र अनि ती पापीहरूमध्ये चाहिँ सबैभन्दा म चाहिँ मुख्य रहेछु भनेर आफूलाई पापी मध्येको पनि सबैभन्दा पापी, म चाहिँ सबैभन्दा के सानो रहेछु, म त केही पनि होइन रहेछु, म त एउटा तुच्छ रहेछु भनेर भन्यो। हेर्नुहोस्, येशूको सामुन्ने हामी जति जति नजिक जान्छौँ तपाईँ हाम्रो जीवनमा घमण्ड टुट्छ। हाम्रो अगाडि म यो हुँ भनेर हामीले जुन एउटा चाहिँ आफूलाई म भनेर हिँडिराखेको हुन्छौँ, ती सबै कुरा ख्रीष्टको सामुन्ने हामी जाने बित्तिकै त्यो कुराले त्यो ठाउँमा स्थान पाउँदैन। अनि सबै कुराबाट परमेश्वरलाई महिमा दिँदै आफू उहाँको सामुन्ने घुँडा टेकेर जिउने जीवन चाहिँ त्यो चाहिँ असल क्रिस्चियनको जीवन हो। र हाम्रो अग्रजहरू पत्रुसले आज त्यही जीवन देखाएको छ। हेर्नुहोस्, ख्रीष्टको सामुन्ने आफू केही पनि होइन। त्यसरी तपाईँ हामी न्युयोर्क नेपाली मण्डली परिवारहरू हाम्रो जीवनमा जेसुकै हुन्छ सबै कुराबाट परमेश्वरलाई महिमा दिँदै प्रभुलाई धन्यवाद चढाउँदै आफूलाई सधैँभरि नम्र तुलाएर उहाँको सामुन्ने प्रभु तपाईँ बिना म केही पनि होइन, तपाईँले मलाई अगुवाई गर्नु भएन भने म एकछिन पनि म टेक्न सक्दिनँ, यो संसारमाथि म विजय हुन सक्दिनँ, मलाई सम्हाल्नुहोस्, मलाई अगुवाई गर्नुहोस्, म तपाईँलाई मेरो आफ्नो जीवन समर्पण गर्छु भनेर त्यसरी उहाँको सामुन्ने नम्र भएर अनि जे जस्तो कुरा असल हुन्छ सबै कुरा उहाँले गर्नुभयो भनेर परमेश्वरलाई महिमा दिएर त्यसरी जिउने हामी सबै बनौँ भने प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु।